नेकपा एमाले अध्यक्ष तथा प्रधानमन्त्री केपी ओली विरुद्ध हदैसम्मको कारवाहीको माग गर्दै मुद्दा। चीन र अमेरिकी विज्ञहरूले नेपालमा राजा फर्काउने विषयलाई कुन रूपमा हेर्छन् त यसको पुरा जानकारी पूर्व राजा ज्ञानेन्द्र शाहले चाहने हो भने सेनाले पनि साथ दिन्छ, राजतन्त्र फर्काएर छाड्छौँ, राप्रपाका नेताहरूको जिक्र। रवि लामिछानेलाई न्याय दिलाउन रासपाले हस्ताक्षर अभियान चलाउने। नक्कली प्रचण्डको रूपमा लोकप्रिय कलाकार घनश्याम गौतमको निधन। प्रतिनिधि सभाको बैठक 2 बजेको लागि सारियो। प्रतिनिधि सभा बैठक 2 बजेसम्मको लागि स्थगित। सभामुखसँगको छलफलपछि थप रणनीति बनाउन विपक्षी दलहरू फेरि बैठकमा जुटे। विपद पूर्वाधारसँग हुन सक्ने क्षति न्यूनीकरणका लागि तयार गर्न सरकारको निर्देशन। हडतालको अवज्ञा गर्दै चालकले सडकमा निस्काल्न थाले गाडी। प्रतिनिधि सभाको बैठक 2 बजेसम्मको लागि सारियो। सहमतिको प्रयास जारी। सूचना टाँसेर 3 घण्टाको लागि सर्यो बैठक। सहमति भइसकेको अवस्थामा सार्वजनिक यातायात बन्द गर्नु उचित होइन, यातायात मन्त्रीको भनाई। मुखले विपक्षलाई भने गृह मन्त्रीको भाषणलाई सुनौ, गृह मन्त्रीको कुरा सुनौ, तर प्रतिपक्षी दलहरूले राखे अडान। प्रधानमन्त्री केपी ओली न्यारसाङमा। प्रधानमन्त्री केपी ओली म्याग्दीको नार्चाङमा पुगेर के विषयमा गर्दैछन् त छलफल। आज पनि उपत्यकामा सशस्त्र प्रहरी बलको निशुल्क बस सेवा। आन्दोलनका कार्यक्रमहरू फिर्ता लिएर जिम्मेवार बन्न यातायात व्यवसायीलाई संसदको आग्रह। सर्लाहीमा मोटरसाइकल दुर्घटना, एक युवकको ज्यान गयो। गभर्नर डाक्टर पौडेलको विरुद्धको रिट प्रधान न्यायाधीश राउत र न्यायाधीश ढुङ्गानाको इजलासमा कस्तो होला त फैसला? गभर्नरबाट पदमुक्त होलान् कि रहलान्? महेन्द्र शाहीले भने प्रधानमन्त्रीज्यू तपाईँ भ्रष्टाचारी र तस्करीको झोले नै हो। खानेपानी आयोजना निर्माणमा ढिलासुस्ती गर्नेलाई उन्मुक्ति दिइने छैन। मन्त्री यादवको भनाई। दरबार हत्याकाण्डको सम्झनामा हेटौडामा दीप प्रज्वलन। गृहमन्त्री विरुद्ध परमारको ठेली भएको राजसभा सांसदको दावी। अब गृहमन्त्री कुनै पनि हालतमा नबच्ने जिकिर, राजीनामा नदिएसम्म संसद चल्न नदिने भनाई। र काठमाडौँमा राजावादीको आन्दोलन चर्किरहँदा के रणनीति बनाउनको लागि गएका छन् त पूर्व राजा ज्ञानेन्द्र शाह झापा? पूर्व राजा ज्ञानेन्द्र शाहको बारेमा भारत, चीन र अमेरिकाको यस्तो प्रतिक्रिया। दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई टप खबर टिभीमा। सदा जस्तै टप खबर टिभीमा आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन तपाईहरुले यो भिडियो कुन ठाउँदेखि कहाँबाट हेर्दै अनि सुन्दै हुनुहुन्छ, पहिलो पटक हेर्दै हुनुहुन्छ या तपाईहरु रेगुलर हेर्ने गर्नुहुन्छ, कृपया कमेन्ट बक्समा सानो कमेन्ट छान्न भने झर्को नमानिदिनुहोला। दर्शकबिन अब सुरु गर्न चाहन्छौँ पुरा समाचार। राजतन्त्रवादी आन्दोलनमा होमिएका नेताहरूले पूर्व राजा ज्ञानेन्द्र शाहले आह्वान गर्ने हो भने नेपाली सेनाले पनि साथ दिने र नेपालमा राज संस्था हिन्दू राष्ट्र फर्किन कसैले पनि रोक्न नसक्ने दावी गरिरहेका छन्। आठौं दिनदेखि आन्दोलन गरिरहेका राजावादी दलका नेताहरूले यस्तो दावी गरिरहँदा भारत, चीन र अमेरिकाले के भन्छन् त राजाको विषयमा यसको जानकारी तपाईहरुलाई दिन लागिरहेका छौँ। तर हाल विकास भइरहेको घटनाक्रमले नेपाललाई थप अस्थिरतातर्फ धकेल्न सक्ने सम्भावना औल्याउने उनीहरूले मूलधारका राजनीतिक दलहरूले नागरिक सरकारलाई सम्बोधन गर्नुपर्ने धारणा व्यक्त गरेका छन्। तर नेपाल मामिला अध्ययन गरिरहेका एकजना पश्चिमा प्राध्यापकले लोकतन्त्र प्रवर्धन तथा अमेरिकी र युरोपी रुचि कम भइरहेको भन्दै त्यसको ठूलो असर नेपाल जस्ता देशमा पर्न सक्ने बताएका छन्। अघिल्लो साता नेपालले गणतन्त्र स्थापना भएको 18औं वर्षकाल मनाइरहँदा राजधानी काठमाडौँमा राजावादी दल र समूहहरूले अहिलेको व्यवस्था परिवर्तन गर्ने उद्देश्यसहित विरोध प्रदर्शन गरिराखेका छन्। तर विगतमा नेपालमा भएका ठूला राजनीतिक परिवर्तन र खास गरी सन् 2006 मा भएको राजनीतिक उथलपुथल, त्यसपछि नेपाल अङ्गीकार गरेको गणतान्त्रिक शासन व्यवस्थालाई खुल्ला रूपमा साथ दिएको र भूमिका समेत खेलेको दावी गर्ने अन्तर्राष्ट्रिय समुदायले पछिल्ला घटनाक्रमलाई भने कसरी हेरिरहेका होलान् भन्ने चासो सर्वत्र रूपमा रहेको छ। भारतको अब्जर्भर रिसर्च फाउन्डेसन अध्ययन तथा विदेश नीति सम्बन्ध उपाध्यक्ष हर्षवी पन्त नेपालमा राज संस्थावादीहरूको प्रदर्शनलाई नागरिकबाट व्यक्त भइरहेको निराशाको एक स्वरूप भएको बताएका छन्। पन्त भन्छन्, किनभने आज एउटासँग र भोलि अर्कोसँग सहकार्य गर्ने राजनीतिक सहकार्यको दलहरूको भएको अवस्थामा जस्तो पनि सत्ता गठबन्धन बन्न सक्छ। सुशासनको कुनै पनि मार्गचित्र नभएको परिस्थितिमा एउटा तबकाको निराशा पैदा छ, त्यो प्रतिबिम्बित भएर विकल्पको रूपमा कुरा उठेको जस्तो मलाई लाग्दछ। मानिसहरू राजतन्त्रको पक्षमा त्यो स्तरमा नभएको हुन सक्दछ जुन तहमा उनीहरूले यो मुद्दालाई अहिले प्रणालीप्रति निराशा व्यक्त गर्न प्रयोग गरिराखेका छन्। गएको फागुन महिनामा प्रजातन्त्र दिवसको पूर्व सन्ध्यामा पूर्व राजा ज्ञानेन्द्रले एक सन्देश जारी गर्दै देश जोगाउन र समृद्धि र उन्नतिको निमित्त आफूलाई साथ दिन आह्वान नै गरेका थिए। उक्त सन्देशमा उनले आफूले पहिला पनि राष्ट्रिय समस्या सुल्झियोस् भनेर त्याग गरेको उल्लेख गर्दै नेपालको उन्नतिका लागि अरू के के त्याग गर्नुपर्ने आफू तयार रहेको बताएका थिए। त्यसको केही सातापछि पश्चिम नेपालबाट काठमाडौँ फर्किने क्रममा पूर्व राजाको स्वागतमा हजारौं मानिसहरू सडकमा आएपछि त्यसले गणतन्त्रवादीहरूको जग नै हल्लाइदिएको थियो। अमेरिकी एउटा विश्वविद्यालयका एकजना राजनीति शास्त्री गणतन्त्र पक्षधर दलहरूप्रति अझ आलोचक सुनिएका छन्। नर्दर्न कोलोराडो युनिभर्सिटीका राजनीतिक शास्त्र तथा अन्तर्राष्ट्रिय सम्बन्धका प्राध्यापक रिचर्ड बोनस नेपालको राजनीतिक दलहरूप्रति वितृष्णा देखा परिरहेको र दलहरूले सार्वजनिक हित वा राजनीतिक विचारधारा भन्दा पनि पार्टीको संरचनालाई माफिया जस्तो संगठन बनाएकोले धेरै मानिसहरूले ठानिरहेको बताएका छन्। नेपालको स्थानीय राजनीति र समाजशास्त्रबारे अध्ययन गरिरहेका उनी भन्छन्, अघिल्लो वर्ष मैले ज्येष्ठ नागरिकहरूसँग श्रुतिमा आधारित इतिहासको बारेमा अन्तर्वार्ता गरेको थिएँ। त्यति बेला नेपालको तर्फ संकेत गर्दै धेरै मानिसहरूले हामीसँग पहिला एकजना राजा थिए, अहिले धेरैजना राजा छन् भन्ने जवाब दिए। ग्रामीण क्षेत्रमा आम रूपमा यस्तो धारणा देखियो। यो ज्येष्ठ नागरिकहरूमा मात्रै थिएन। उनले दलहरूभित्र फस्टाएको परिवारवाद र नेताहरूमा देखा परेको भ्रष्टाचारले गर्दा पनि यो निराशा बढ्दै गएको बताएका छन्। नेपालबाट युवाहरूको ठूलो संख्या विदेश गइरहेको र यसको कारण पनि पुराना दलहरूभित्र पारिवारिक कुलीन शासन देखिएको भन्दै उनीहरू आक्रोशित बनेको उनले बताएका छन्। हिन्दू राष्ट्रवादी धारलाई प्रतिनिधित्व गर्ने भारतीय जनता पार्टी तेस्रो कार्यकालको सत्तामा रहेको छ। भारतको उत्तर प्रदेशका मुख्यमन्त्री योगी आदित्यनाथ नेपालको पूर्वी शाही परिवारले पनि मान्ने गोरखनाथ मठका महन्त हुन्। कतिपय पूर्व राजा समर्थकहरू नेपालमा हिन्दू राष्ट्र स्थापना र राष्ट्र संस्था पुनर्स्थापनाको मुद्दामा आदित्यनाथको समर्थन रहने दावी गरेका छन्। तर एक दुईजना नेताले समर्थन गरेको भरमा भारत सरकारले नै यस्तो नीति लिने सम्भावना नरहेको नेपाल मामिलाका जानकार प्राध्यापक एडसी मुनिले बताएका छन्। उनले भनेका छन्, नेपालमा धेरै मानिसहरूलाई नेपालको राज संस्थाले पहिला नै बीजेपीलाई समर्थन गरेको भन्ने थियो, थाहा छैन। अहिलेको हिन्दूवादी सरकार भन्दा अलिक बिहारी वाजपेयीको समय, त्योभन्दा अघि भारतको सङ्कटकालको समयमा पनि बीजेपीले सहयोग पाएको थियो। उनले थपे, गोरखनाथ मठको योगी आदित्यनाथले सधैँ नै राज्यप्रति सहानुभूति राख्ने र समर्थन गर्दै आएका छन्। अहिले पनि उनीहरू निकटको सम्बन्धमा छ, उनीहरूले समर्थन गर्छन्, तर भारत ज्यादै ठुलो छ, कसैले पनि एक वा एकाध नेतालाई देखाएर यो नै भारतले चाहन्छ भन्नु हुँदैन, उनले बताएका छन्। किङ कलेज लन्डनका किङ्स इन्टरनेसनल इन्स्टिच्युट प्राध्यापक पन्त राज संस्था वा हिन्दू राष्ट्र नेपालमा फर्काउने कुनै प्रयासले भारत सङ्गठित सहयोग पाएको र पाउने जस्तो आफूलाई नलागेको दावी गर्दछन्। साथै गणतन्त्र स्थापना भए यताका वर्षहरूमा नेपालमा उत्तरी छिमेकी चीनको प्रभाव तीव्र गतिमा विस्तार भएको मान्नेहरू छन्। सिचुवान विश्वविद्यालयका नेपाल अध्ययन केन्द्रका उपनिर्देशक रहेका चिनिया प्राध्यापक गाओ ल्याङ आम चिनिया नागरिकले राज संस्था पक्षधर आन्दोलनलाई ऐतिहासिक दृष्टिकोणबाट हेर्ने बताउँछन्। चिनियाहरूले सामन्ती राज संस्थाले समाज राजनीतिक प्रणालीलाई पछाडि फर्काउने संकेतको रूपमा लिने गरेको उल्लेख गर्दै उनीहरूले स्वतन्त्र लोकतन्त्र विश्व सामुको साझा धारणाको रूपमा लिने गरेको बताएका छन्। गाउँ इमेलमा भने चिनियाहरूको विचारमा राज संस्था फर्काउने कुनै पनि प्रयास ऐतिहासिक प्रक्रिया विरुद्ध प्रतिगमन हो। उनीहरू आफ्नो व्यवहारवादी नीतिका कारणले चिनिन्छन् र उनीहरूले कहिले पनि नसक्ने राजनीतिक अभियानहरूलाई सहँदैनन्। यस्तो राजनीतिक अनिश्चिततामा सहभागी हुनुको सट्टा उनीहरू छिमेकी देशहरूमा निरन्तर र दिगो विकास होस् भन्ने चाहना राख्ने बताएका छन्। चीनको महत्वाकांक्षी बेल्ट एन्ड रोड परियोजना नेपालमा आबद्ध छ। दुवै देशको नेताहरूबीच हालैको वर्षमा निरन्तर भ्रमण भइराखेका छन्। गाउँ राजसंस्था र गणतन्त्रात्मक शासन व्यवस्था दुवै नेपाल चीन सम्बन्ध मित्रवत रहेको बताउने गरेका छन्। उनले भने राजसंस्था रहँदाको समयमा राजाको सरकारमा स्थिर थियो र उसको नीति एकरूप र अनुमान गर्न सकिने किसिमको थियो। गणतन्त्र आएपछि राजनीतिक दलहरू अदल बदल धेरै भएका छन्, तर गणतन्त्र आएपछि दुवै देशको भएका विकासक्रम र भूराजनीतिक परिदृश्य कारण नेपाल चीन सम्बन्ध थप विविधता र गहिरोपन देखा परेको छ। त्यसप्रति विश्वले ध्यान तानेको छ। गाउँ नेपालको आन्तरिक राजनीतिमा देखिने फेरबदल नेपाल चीन सम्बन्धमा असर नपार्ने र जस्तो सुकै राजनीतिक परिवर्तन भए पनि चीनले नेपाललाई मित्रवत नीति लिने बताउने गरेका छन्। तर राजनीतिक प्रदर्शन र अस्थिरताले नेपालमा हुन सक्ने चिनिया लगानी र पर्यटन सम्बन्धी गतिविधिमा प्रभावित तुल्याउन सक्ने उनको भनाइ छ। नेपालमा राजावादी प्रदर्शनहरू चलिरहेको समयमा पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी करिब 1.5 साता लामो चीन भ्रमण सकेर सोमबार मात्रै स्वदेश फर्किएकी छन्। राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका सांसदहरू भिजिट भिसा प्रकरणमा गृहमन्त्री रमेश लेखक विरुद्ध प्रमाणको ठेली बोकेर संसद भवन पुगेका छन्। भिजिट भिसा प्रकरणमा गृहमन्त्री लेखकले संलग्नतालाई प्रमाणित गर्ने 1500 भन्दा कागजातहरू बढी फेला परेको उनीहरूले दावी गरेका छन्। त्यसकारणले पनि गृहमन्त्री रमेश लेखकको राजीनामा नभएसम्म बैठक चल्न नदिने उनीहरूले दावी गरिराखेका छन्।
भौतिक पूर्वाधार तथा यातायात मन्त्री देवेन्द्र दाहालले सरकारसँग सहमति भइसकेको अवस्थामा सार्वजनिक यातायात बन्द गर्नु उचित नभएको बताएका छन्। मंगलबार सिंहदरबारमा बसेको प्रतिनिधि सभा अन्तर्गतको पूर्वाधार विकास समिति बैठकमा मन्त्री दाहालले गण्डकी प्रदेश सरकारलाई राइड सेयरिङ सम्बन्धी नियमावली स्थगन गर्न अनुरोध गर्ने र नियमावली स्थगन भएपछि कानुन संघीय कानुन मार्फत व्यवस्थित गर्ने सहमति भए पनि सहमति कार्यान्वयन नगरेकोमा यातायात बन्द गर्नु उचित नभएको बताएका छन्। यातायात बन्द गर्ने यातायात व्यवसायीको कदम गलत रहेको भन्दै उनले राइड सेयरिङले जनताको सेवा दिइरहेको नियमको दायरामा ल्याउन खोजिएको बताए। मन्त्री दाहालले सरकारसँग आफ्ना कुराहरू राख्दै जिम्मेवार भएर अगाडि बढ्न यातायात व्यवसायले आग्रह गरेका छन्। बैठकमा समिति सदस्यहरूले सिन्डिकेटलाई प्रोत्साहन गर्ने कुनै गरी कुनै पनि सहमति नगर्न सरकारको ध्यान आकर्षण गराए। समिति सदस्य प्रकाश ज्वालाले सरकार र यातायात व्यवसायीबीच भएको सहमति सिन्डिकेटलाई बिउताने गरी भएको भन्दै आपत्ति जनाउनु भएको छ। राइड सेयरिङको विषयमा गण्डकी प्रदेशले गरेको निर्णय सही भएकाले यसलाई अन्य प्रदेशमा पनि अवलम्बन गर्नुपर्ने उहाँको भनाइ छ। यस्तै समिति सदस्य माधव सापकोटाले यातायात व्यवसायसँग भएको सम्झौताप्रति अन्यल देखिएको सरकारले स्पष्टताका साथ सहमतिको जानकारी गराउनु पर्ने बताए। समिति सदस्य दयाल बहादुर शाहीले यातायात व्यवसायीको सरकार डराउन नहुने भन्दै नाजायज माग सम्बोधन गर्न नहुने तर्क राखेका छन्। अन्य सदस्यहरूले यातायात व्यवसायीले सार्वजनिक सवारी साधन बन्द गरेर सर्वसाधारणलाई शास्ति भएकाले छिटो निकस निकाल्न सरकारको ध्यान आकर्षण गराएका छन्। प्रतिनिधि सभाको गतिरोध अन्त्य गर्न सभामुख देवराज घिमिरेले डाकेको प्रतिपक्षी दलको प्रमुख सचेतकहरूको बैठक पनि निष्कर्षविहीन भएको छ। विपक्षी दलहरूले यसअघिकै विषय दोहोऱ्याएपछि निष्कर्ष ननिस्किएको हो। बैठकमा सत्रौं दल नेपाली काङ्ग्रेसका प्रमुख सचेतक श्याम कुमार घिमिरेले गृहमन्त्री रमेश लेखकलाई सदनमा बोल्न दिने वातावरण बनाउन पुनः प्रस्ताव गरेका थिए। तर विपक्षीले भने भिजिट भिसा प्रकरणमा गृहमन्त्रीको समेत नाम जोडिएकाले उनको राजीनामा नआई सदन चल्न नदिने बताए। सत्तापक्ष र प्रतिपक्ष बीचको कुरा मिलिरहेको छैन। सरकार भन्छ गृह मन्त्रालय सदनमा बोल्न दिनु पर्यो। नेकपा एकीकृत समाजवादीका सांसद राजेन्द्र पाण्डेले भने हामी प्रतिपक्षले भने यो घटनाक्रमलाई घटना छानबिनका लागि उच्चस्तरीय समिति नबनेसम्म गृहमन्त्रीले बोल्न मिल्छ, सदनमा चल्छ भनेर प्रश्न गरेका छन्। उनले प्रतिपक्षको माग दुईवटा भएको बताए। खास गरी विपक्षीको दुईवटा माग छ। एउटा माग भनेको गृहमन्त्रीको राजीनामा, मानव तस्करीसँग गृहमन्त्रीको नाम जोडिएको छ नि त। उनले भने दोस्रो पहिलेदेखि नै अध्यागमनबाट भिजिट भिसा प्रकरणमा अपराध कार्य भएको देखिएकाले यसको छानबिन गर्नु पर्यो, समग्र छानबिन हुनु पर्यो। उच्चस्तरीय छानबिन गर्न सरकार तयार भए गृह मन्त्रालयले बोल्न पाउने हाउस पनि चल्ने नत्र हुँदैन। पाण्डेका अनुसार काङ्ग्रेस प्रमुख सचेतक घिमिरेले नयाँ प्रस्ताव आएकाले आन्तरिक छलफल गर्ने बताएका छन्।